यो समाचारको प्रायोजक War Over the Ultimate Clothing, केटाहरूको exclusive showroom, motor stand, Kalimpong. New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad, motor stand Kalimpong, contact number 9332538269।
Mathuranath Memorial Nursing Institute Falakata, 4 वर्षको बिएससी नर्सिङ अनि 3 वर्षे जिएनएम नर्सिङ कोर्सको उत्तम अनि सस्तो गन्तव्य।
नमस्कार, हाई एभ्रिबडी। र तपाईँहरूलाई म अहिले एउटा सुनौलो अवसर लिएर तपाईँलाई जानकारी दिन लागिरहेको छु। त्यो के हो भने अहिले म यहाँ कालिम्पोङको होम्स ट्याक्सी स्ट्यान्डमा छु र यो होम्स ट्याक्सी स्ट्यान्ड जुन चाहिँ तपाईँले देख्नुहुँदैछ त्यसको पछाडि एउटा नयाँ बिल्डिङ छ। यो नयाँ बिल्डिङको लाई चिन्नु पर्यो भने यसलाई बेड रिच भनेर चिन्ने गर्दो रहेछ। र यो बेड रिचमा तपाईँले त्यहाँनिर सुविधा के भन्दा हाम्रै कालिम्पोङको छोरी मिस श्रेया प्रधानले कालिम्पोङको सबैको निम्ति सरसुविधाको निम्ति नयाँ टेक्नोलोजीमा उहाँले डेन्टल वर्ल्ड भनेर क्लिनिक खोल्नु भएको छ। डेन्टल वर्ल्ड उहाँको नाम छ, यस डेन्टल क्लिनिकको नाम। र श्रेया प्रधानले कालिम्पोङमा के कस्तो साँच्चै नै सुविधा लिएर आएको छ तपाईँलाई म जानकारी उहाँको आफ्नै निजी क्लिनिक डेन्टल वर्ल्डमा तपाईँहरूलाई लिएर जानेछु, आउनुहोला। र मेरो पछाडि तपाईँले देख्नुहुँदैछ डेन्टो वर्ल्ड, जो भर्खरै मैले तपाईँलाई इन्ट्रोड्युस गरेको थिएँ। बिल्डिङको नाम हो बेड रिच, जो होम्स लाइन ट्याक्सी स्ट्यान्ड हो। र यसको सेकेन्ड फ्लोरमा चाहिँ तपाईँले ठ्याक्कै आउनु हुँदाखेरि डेन्टो वर्ल्ड भन्ने तपाईँले बोर्ड देख्नुहुँदैछ बाई डाक्टर श्रेया प्रधान। उहाँले आफ्नै गाउँको आफ्नै घरको छोरीले कालिम्पोङको निम्ति जुन सुविधा राखेको छ के के रहेछ पक्कै पनि हामी तपाईँलाई जानकारी दिनेछौँ। ल त आउनुहोस्, डाक्टर श्रेयासँगै सिधै बात गरौँ। नमस्ते, गुड मर्निङ डाक्टर श्रेया प्रधान।
नमस्कार।
तपाईँको डेन्टल वर्ल्डमा हामी पनि आयौँ है। र तपाईँकोमा फेसिलिटिजहरू के के छ है त्यो जनता समक्ष म पुर्याउन चाहन्छु।
Thank you. अहिले हजुर
त्यसै त म तपाईँकोमा आएको छु, म भित्र पस्न सक्छु?
हुन्छ, हजुर हुन्छ, भन्नुहोस्।
वाउ, कति राम्रो रहेछ interior।
Thank you so much.
पक्कै पनि एकदमै टोटली एकदम कम्प्लिट डेन्टल वर्ल्ड नै देख्दैछ।
Thank you. हजुर, अनि चाहिँ मैले यहाँ खोलेको चाहिँ आफ्नै मान्छेहरूको लागि रिजनेबल रेटमा चाहिँ हामीले गर्नु सकौँ, के आफ्नै मान्छेहरूको लागि चाहिँ के ट्रिटमेन्ट राम्रो गर्नु सकौँ, राम्रो दिनु सकौँ भनेर चाहिँ खोलेको। यो सानो अब इनिसिएटिभ हामीले स्टार्ट गरेको छ। हाम्रो यहाँ म मात्रै एक्लै छुइनँ, यहाँ होल टिमै छ, टिम फ्रम सिलिगुडी इटसेल्फ।
हजुर हजुर
अन्त उहाँहरू पनि आउनुहुन्छ सन्डेजहरूमा। सन्डेज स्पेसली मेरो क्लिनिक ओपन छ, किनभने सन्डेज मोस्टली मान्छेहरू फ्री हुन्छ, त्यही कारण चाहिँ सन्डेज चाहिँ ओपन राखेर चाहिँ हेरेको कि अब कतिको चाहिँ रिस्पोन्स हामीले बेटर हुनसक्छ भनेर चाहिँ।
हजुर।
अनि इक्विपमेन्ट्सहरू त सबै लेटेस्टै छ तपाईँको। यो जो चाहिँ एक्सरेहरू पहिला पुरा डिफिकल्ट हुन्थ्यो एक्सरे लिनुहरू, अहिले पोर्टेबलको जमानामा अहिले सबै तपाईँको लेटेस्ट टेक्नोलोजीमा सेन्सर, कम्प्युटर सबै कम्प्युटराइज हुन्छ। तपाईँको लेजर फेसिलिटिजहरू पनि एभाइलेबल छ, त्योहरूको लागि पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
अच्छा, यहाँनिर तपाईँको जुन चाहिँ यो अब मान्छेले देख्दाखेरि इन्टेरियर अब डेकोरेटेड देख्दाखेरि सोरुम देख्दा पस्नु डराउँछ नि, चार्जेसहरू चाहिँ कस्तो छ?
हजुर, चार्जेसहरू अहिले भेरी रिजनेबलमा छ। अहिले स्पेसली तपाईँको अहिले 50% अफ हामी गर्दै ओपनिङको लागि चाहिँ अहिले हामी कति मन्थ्सको लागि त्यही नै चलाउँदैछ। सो तपाईँले अहिले ग्र्याब गर्नु सक्यो भने अपर्च्युनिटी, त्यो बेस्ट अपर्च्युनिटी हुन्छ तपाईँको लागि।
त्यो अपर्च्युनिटी चाहिँ कहिलेसम्म छ? टिल
त्यो तपाईँको दशहरासम्म चाहिँ अहिले हामीले प्लान गरेको छ। Maybe if we get a better response we can extend to till Diwali itself. Yes, October whole पनि हामी चलाउन सक्छौँ।
तिहारसम्म है। यो जुन चाहिँ अहिले हामीले सुन्दैछौँ है, कतिजना डक्टर्सहरू आउने गर्छन् बाहिरबाट पनि है, तर तपाईँले अहिले आँगनमै तपाईँ सेल्फ डक्टर है आउनु भएको छ।
हजुर,
र अब बाहिरको आउँदा चाहिँ they trust more क्या, अब लोकल भनेपछि they don't trust most of the people, कुनै किन I don't know, their own thoughts है, डिपेन्ड्स अन।
हुन्छ, हजुर हजुर।
तर यहाँनिर तपाईँको कोही बेला स्पेसल डक्टरहरू ल्याउने गर्छ, त्यसमा पनि कोही हुनुहुन्छ होला?
हामीले चाहिँ के प्लान गरेको छ भने चाहिँ अहिले इनिसियली चाहिँ रेगुलरली त म बस्छु यहाँ अब आफ्नो मान्छेहरूको सेवाको लागि, तर अरू चाहिँ अब जस्तो कतिवटा कम्प्लिकेटेड केसेस हुन्छ, मेजर केसेस जहाँ पे स्पेसलिस्ट चाहिन्छै चाहिन्छ, त्यस्तो स्पेसलिस्टहरूको लागि चाहिँ हामी सिलगढीबाट पनि टाइअप छ हाम्रो, त्यहाँबाट पनि डक्टर्सहरू चाहिँ एभाइलेबल हुन्छ तपाईँहरू।
यस, तपाईँको टिम वर्क छ होला, ग्रुप डक्टर
हजुर, टिम वर्कै हो, जस्ट सिङ्गल ह्यान्डेड चाहिँ होइन, तपाईँको टिम वर्कले नै ह्यान्डल गरेको।
टिम वर्क, यसमा एकजनाले त गर्नु सक्दैन।
हजुर हजुर,
अनि यसमा तपाईँको सन्डे भन्नुभयो नि है, हप्तामा आउनुहुन्छ होला है?
हप्ताभन्दा नि मन्थली बेसिसमा चाहिँ अहिले प्लान गरेको छ। If possible तपाईँलाई रेगुलर अब गर्नु पऱ्यो भने नि वान्स अ विक सन्डेमा हामी एभाइलेबल गर्नु सक्छ।
अन्त यो तपाईँको कतिजना अब दाँतको भनेपछि चाहिँ पेनफुल कस्तो हुन्छ त्यो we can feel है। र कतिजना some people they don't able to come over here है, उनीहरूको लागि फेसिलिटिज के छ?
यस यस,
र तपाईँले भन्नुहोस् डिजिटल त्यो सम एक्सरेजहरूकोमा सुनेको थिएँ मैले,
हजुर हजुर हजुर, जस्ट फर कन्सल्टेसन एन्ड एक्सरेजहरूको लागि, जस्तो कि उहाँहरू कतिवटा प्यारालाइसिस केसेसहरूमा कति बेला उहाँहरू आउनु सक्नु भएन भने त्यस्तो केसेसमा होम सर्भिस पनि छ हाम्रो, होम डेन्टल सर्भिसेस पनि हुन्छ, त्यो पनि फेसिलिटी हामी प्रोभाइड गर्दैछौँ।
not only X-ray but some minor cases also including है।
Minor cases, yes yes.
अनि तपाईँको यहाँनिर चाहिँ कति बजी कति बजीसम्म खोल्छ अनि डे अफ चाहिँ कहिले छ यसमा?
मर्निङ तपाईँको मोस्टली मन्डे टु तपाईँको बिचमा वान विक अफ हुन्छ, विकली डे अफ। त्यहाँदेखि पछि मन्डे सन्डे चाहिँ ओपनै हुन्छ तपाईँको एभ्री डे। त्यहाँदेखि पछि तपाईँको 10 to 7 o'clock चाहिँ टाइमिङ हो, बिचमा 1 to 2 hour चाहिँ 2 o'clock चाहिँ लन्च टाइम।
र यो कतिजना एक्सपेक्ट गरेको हुन्छ मोस्ट अफ the people जो भिलेजमा मात्रै होइन, अब गाउँतिर पनि वार्डहरू छ है, अहिले पञ्चायत एरियामा छ, अब कतिले धेरैले नै अब यो सर्भिस दिन्छ नि, स्पट सर्भिस भनौँ न, क्याम्प, त्यो पनि एभाइलेबल केही सोच्नु भएको छ होला?
हजुर, क्याम्पको लागि पनि हामीले के सल्लाह गरेको छ भने चाहिँ हाम्रो टिमले कि मन्थली फर्स्ट सन्डे चाहिँ हामी क्याम्प राख्छ, क्लिनिकमै राख्छ, क्लिनिकमै सबै एभाइलेबल हुन्छ। उहाँहरू आएर फर्स्टमा at least for few days, 2 to 3 days अगाडि चाहिँ उहाँहरूले अलिकति हामीलाई मेन्सन गरेर नामहरू अलिकति दियो भने चाहिँ त्यो अझै सुविधा हुन्छ हामीलाई, अझै सिस्टमेटिकली मुभ गर्नुको लागि चाहिँ।
अच्छा, त्यो क्याम्पमा चाहिँ तपाईँको लागि अपोइन्टमेन्ट भनौँ न फर्स्टमा है, अब कति उनीहरूले चाहिँ तपाईँले फोन नम्बर चाहिँ दिनु पऱ्यो होला है,
हजुर, फर्स्टहरूमा चाहिँ हजुर फोन नम्बर र तपाईँको डिटेल्स जस्तो एड्रेसहरू दिनु सक्नुभयो भने चाहिँ त्यो चाहिँ हाम्रो लागि सुविधा हुन्छ पछि।
भनेपछि तपाईँसँग कन्ट्याक्ट गर्नु पऱ्यो भने चाहिँ फर्स्ट त तपाईँलाई डेन्टल वर्ल्डकै नम्बर चाहियो, डक्टर श्रेयाकै यो डेन्टल वर्ल्डको है नम्बर एकपल्ट भनिदिनुहोस् न।
हजुर, कन्ट्याक्ट गर्नु पर्यो। हजुर, नम्बर चाहिँ तपाईँको यो क्लिनिक नम्बर चाहिँ 7812082292। अनि तपाईँको टिल 5 o'clock चाहिँ यो सर्भिस एभाइलेबल हुन्छ, इभिनिङ 5 o'clock, morning 10 o'clock चाहिँ।
appointment call
हजुर, अपोइन्टमेन्ट कलको लागि चाहिँ।
5 बजीभित्रमा गरिसक्नु भन्नु
हजुर, 5 बजीभित्रमा चाहिँ तपाईँले अपोइन्टमेन्ट स्लट बुक गर्नु सक्नुहुन्छ।
भनेपछि कमिङ this Sunday नै मान्छेले होप गर्नु सक्छ कि for this campus camp?
For this purpose, as in since it's first Sunday, तपाईँको नेक्स्ट मन्थदेखि चाहिँ we can start it, किनभने यो त तपाईँको एन्ड सन्डे भयो।
हजुर हजुर, एन्ड सन्डे चाहिँ फर्स्ट अब महिनाको पहिला सन्डे, पहिलाको फर्स्ट सन्डे बुक चाहिँ गर्दै गर्दा हुन्छ भनेपछि run by next October first Sunday है।
हजुर, बुक गर्नु हो भने चाहिँ यस गर्दा हुन्छ, केही प्रब्लम छैन। October स्टार्टिङदेखि चाहिँ यस।
अच्छा, तपाईँकोमा यहाँनिर मैले सुनेको थिएँ धेरै एडभान्स टेक्नोलोजीहरू ल्याएको छ है, के हामी तपाईँलाई म पनि हेर्न चाहन्छु अनि गोर्खा च्यानल हेरिरहनु भएकोहरूले पनि हेर्नु इगर होला है, हेरौँ है,
हजुर हजुर, ओके। त्यही अहिले जस्तो कि मैले एक्सरेको कुरा गर्दै थिएँ, पहिला त अब तपाईँको स्ट्यान्डवाला एक्सरे हुन्थ्यो, फिल्म डेभलप गरेरहरू, अहिले सबै तपाईँको कम्प्युटराइज छ। यो सेन्सरमा तपाईँको यो पोर्टेबल एक्सरे छ, यसमा तपाईँको ल्यापटपमै सबै इमेज डेभलप भइहाल्छ एन्ड ट्रान्सफर पनि तपाईँको भाया इमेल या भाया वाट्सएप हामी पठाइदिइहाल्छ there and then.
अलिकति देखाइदिन्छ। report
हजुर, तपाईँको त्यो डेभलप गर्ने त्योहरू अहिले यहाँ त्यो फेसिलिटी त्यो राखेको छैन, अहिले सबै न्युएस्ट टेक्नोलोजीमै चाहिँ चलाएको छ, डिजिटलाइजेसन।
डिजिटलाइज उनीहरूले आउनु परेन,
हजुर, फेरि आइरहनु परेन, त्यति बेलै तपाईँले रिपोर्ट पाइहाल्नुहुन्छ।
उनीहरू त्यो बेला रिपोर्टको आधारमा चाहिँ आउनु पर्यो फर the ट्रिटमेन्ट.
हजुर हजुर, यस यस,
र हामी एकछिनभित्र जाउँ है होला।
हुन्छ। हजुर, यहाँ चाहिँ जस्तो अब यो चाहिँ तपाईँको वर्किङ स्पेस हो, यहाँ तपाईँको डेन्टल चेयर छ, सबै तपाईँको यो न्युएस्ट टेक्नोलोजीमै छ। त्यहाँदेखि पछि तपाईँको यो सबै इन्स्ट्रुमेन्ट्सहरू राख्ने जग्गाहरू छ। एक्सट्र्याक्सन दाँतहरू निकाल्नुको लागि नानीहरूको लागि अलग्गै हुन्छ, ठुलोहरूको लागि अलग्गै राखिदिएको छ।
मान्छे एज वाइज हुन्छ है, एज वाइज हुन्छ यो पोसिबल।
हजुर, एज वाइज हुन्छ तपाईँको सबै एउटै।
कतिजना ओल्ड एजहरू पनि हुन्छ, कतिजना सुगर पेसेन्टहरू हुन्छ, उनीहरूको यो डेन्टलको ट्रिटमेन्ट हुन्छ,
हजुर हजुर, हुन्छ, तर पहिला चाहिँ सबै टेस्टहरू चाहिँ हामीले गरेर मात्रै चाहिँ प्रोसिड गर्नु पर्यो। त्यो सबै टेस्टहरू चाहिँ हामी ल्याबहरूबाट गरिदिइहाल्छ।
बिपीहरू हेर्नु पऱ्यो होला, फेरि कन्ट्रोल सुगर त्यो सबै हेर्नु पऱ्यो है।
हजुर, बिपी, सुगर, हजुर सबै। अनि त्यो बाद हजुर पोसिबल छ।
पोसिबल चाहिँ छ, पोसिबल चाहिँ छ।
अनि त्यो बाद चाहिँ तपाईँको यहाँ चाहिँ एउटा मेरो सानो स्टरलाइजेसन क्याबिन अलग्गै छ तपाईँको, किनभने कतिजनाहरू पेसेन्टहरू अलिकति यो मैलाहरू देख्दाखेरि त्यस्तो अलिकति उनीहरू अनकम्फर्टेबल डिजिनेसहरू लाग्छ। सो त्यसको लागि चाहिँ अलग्गै हामीले एउटा रुमै यहाँ चाहिँ राखिदिएको छ।
अच्छा, यहाँनिर जुन चाहिँ अब हेल्थ वाइज त अब हामी पनि यहाँ जुत्ता लगाउनु हुँदैन एक्चुली है, तर यहाँनिर प्रोसेस त्यो रुल्स के छ, बाहिर पनि खोल्नुपर्छ?
हजुर, खास चाहिँ हजुर बाहिर नै चाहिँ remove, please kindly remove your shoes भनेर यहाँ नै तपाईँको राखिदिएको छ। यहाँ नै तपाईँले सुज खोलेर चाहिँ त्यहाँदेखि भित्र प्रवेश गर्नु पर्यो।
ए।
हामी पनि यहीँ नै जुत्ता खोलेरै पस्छ। हजुर, यहाँ चाहिँ रिसेप्सन र वेटिङ एरिया छ तपाईँको। अनि यहाँ जस्तो तपाईँहरूले देख्नुहुन्छ कि काइन्डली रिमुभ your shoes भनेर यहाँ सानो हामीले सु ऱ्याक पनि राखिदिएको छ पेसेन्टहरूको कन्भिनियन्ट अनुसार। हामी पनि जस्तो जतिजना अहिले स्टाफहरू छ उहाँहरू पनि जति सक्दो बाहिरको जुत्ताहरू बाहिर यहीँ खोलेर राख्छ, भित्र लाउने चप्पल अर्कै हुन्छ हाम्रो, त्यो त्यहाँ हामी भित्र जाँदाखेरि अर्कै चप्पल लाएर चाहिँ भित्र पस्छौँ।
जुन चाहिँ अपोइन्टमेन्ट कतिजनाको चाहिँ पहिल्यै हुन्छ है, कतिजना चाहिँ वाक इन आएको हुन्छ है, इमर्जेन्सी केसेस पनि हुन्छ, तर उनीहरूको नम्बर पहिल्यै हुन्छ कतिजनाको अपोइन्टमेन्टले गर्दा।
हजुर, वाक इन पनि हुन्छ। हजुर,
त्यो इमर्जेन्सी केसलाई कतिको त्यसलाई प्रायोरिटी बेसमा लिन्छ?
इमर्जेन्सी केसेस त्यही अब हामी त्यही इमर्जेन्सी केसेसलाई त फर्स्ट प्रायोरिटी दिनु पर्यो। अब जस्तो वेटिङ एरियामा उनीहरूको नम्बर 10मै छ भने नि इमर्जेन्सी पुरा अब वेलिङ इन पेन त्यस्तो छ भने तपाईँको हामी उनीहरूलाई पहिला नै प्रवेश गरेर चाहिँ उनीहरूको पहिल्यै चेकअप गरिदिइहाल्छ।
भनेपछि फर्स्ट अफ अल चाहिँ यहाँ वेटिङ रुममा चाहिँ यहाँ रिसेप्सनमा यहाँ बहिनी हुनुहुँदो रहेछ है।
फर्स्ट हजुर, उहाँ एकजना रिसेप्सनमा हुनुहुन्छ।
रिसेप्सनमा चाहिँ एन्ट्री गर्नु पऱ्यो होला पहिला नम्बरको लागि है।
हजुर, फर्स्ट
अब फोन कल पनि उहाँले नै उठाउनुहुन्छ होला।
उहाँले गरिदिनुहुन्छ सबै सम्पर्क।
अनि then after चाहिँ नम्बर वाइज चाहिँ हुन्छ। अनि कतिजना सिनियर सिटिजन्स हुन्छ, कतिजना नानीहरू हुन्छ है, उनीहरूको लागि त्यो डिफ्रेन्ट टाइम छ कि एउटै छ फर नर्मल?
हजुर हजुर, जस्तो अब तपाईँको स्पेसल चाइल्ड केसेसहरू हुन्छ, जतिजना कतिजना अब एबनर्मल, उनीहरूको लागि हामी स्पेसली प्रेफर गर्छ कि मर्निङ स्लट प्रेफर गर्छ, सो that उनीहरू पनि टायर्ड हुँदैन, हामी पनि फ्रेस माइन्डमा हुन्छ, so that we can work better भनेर चाहिँ what we do is like we schedule the appointment during morning hours for them.
हजुर।
अलग्गै टाइम छ उनीहरूको लागि, जस्तो कि अटिजम चिल्ड्रेन हुन्छ, स्पेसल चाइल्ड केसेसहरू हुन्छ, तिनीहरूको लागि अलग्गै मर्निङ आवर्स चाहिँ we prefer. त्यस्तो अपोइन्टमेन्टको लागि चाहिँ उहाँहरूले पहिला हामीलाई सम्पर्क गरेको छ भने चाहिँ त्यो बेटर सल्युसन हुन्छ।
अच्छा, यो तपाईँले यो चाहिँ भयो डेन्टल वर्ल्डको अपोइन्टमेन्ट।
हजुर
स्पेसल डक्टरहरूको लागि जुन चाहिँ तपाईँले राख्नु भएको छ नेक्स्ट मन्थ फर्स्ट मन्थ सन्डेदेखि, उनीहरूको लागि अपोइन्टमेन्ट डिफ्रेन्ट हुन्छ कि
हजुर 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 हजुर, फर्स्ट त किनभने रेगुलर बेसिसमा मै हुन्छु, मैले नै चेकअप गरेर, so which cases I feel कि उहाँ पे स्पेसलिस्ट रिक्वायर्ड हुन्छ, उहाँलाई म सम्पर्क गरेर स्पेसलिस्टसित नि सम्पर्क गरेर चाहिँ हामी त्यही पाराले सन्डे चाहिँ हामी डेट राखिदिन्छ।
तपाईँ चाहिँ यहाँ तर अहिले भने चाहिँ रेगुलरली चाहिँ now open.
हजुर, regularly अहिले चाहिँ open and functioning।
Okay, thank you very much है। अहिले धेरै धेरै बिमार हुनाले कतिलाई असह्य हुन्छ यो डेन्टिस्टमा, यो जुन चाहिँ दाँतको प्रब्लम त धेरै नै असह्य हुन्छ, तपाईँलाई थाहै छ, सुन्दा पनि जिरिङ जिरिङ हुन्छ है। तर यो न्यू टेक्नोलोजीमा जुन जुन चाहिँ प्राइभेट उहाँहरूले यहाँ आफ्नो उहाँहरूले कोर्स गरेर उहाँहरूले डक्टर बनेपछि आफ्नै आँगनमा उहाँले आएर ट्रिटमेन्ट मात्र होइन, उहाँले एउटा रिजनेबल प्राइस पनि उहाँले भनेको मैले सुनेको थिएँ है।
हजुर।
त्यसको लागि उहाँले not only for the commercial, उहाँले चाहिँ सेवा पनि दिन हेतु आफ्नै आँगनमा आफ्नै गाउँमा सिधा तपाईँहरूले हेर्नुभयो नयाँ बिल्डिङ छ, र त्यो बिल्डिङको नाम चाहिँ सबैलाई चिन्नु सुविधाको लागि बेड रिच भनेर मेन्सन गरेको छ। त्यसको सेकेन्ड फ्लोरमा छ, साइड कर्नरमा। अवश्य तपाईँहरू अझै आफै आएर हेर्नु मात्र होइन, आफ्नो दाँतलाई जचाउन आफ्नो स्वास्थ्यको निम्ति अवश्य आउनुहोस् डेन्टल वर्ल्ड कालिम्पोङ। र यहाँनिर उहाँले तपाईँहरूलाई सेवा मात्र नभएर उहाँले रिजनेबल प्राइसमा अनि तपाईँहरूलाई नयाँ टेक्नोलोजीको आधारमा तपाईँहरूलाई धेरै सुविधाजनक यहाँनिर तपाईँहरूलाई फेसिलिटी दिएको जानकारी डाक्टर श्रेया प्रधानबाटै तपाईँहरूले सुनिहाल्नुभयो। उत्सुक हुनुभयो होला आउनलाई, हेर्नलाई मात्र नभएर तपाईँहरूले जचाउनु चाँडै नै आउनुहोस्। अघि भनिहालेँ मैले address multi speciality dental clinic Dento World भनेर नाम गरिएको छ भने यो होम्स लाइन ट्याक्सी लाइन स्ट्यान्ड second फ्लोरमा छ भने यहाँ खोलिनेछ बिहान 9 बजेदेखि 7 बजेसम्म, अनि लन्च ब्रेक हुनेछ 1 बजेदेखि 2 बजेसम्म। र कुन कुन दिन कुन कुन बार उहाँले भनिहालेको छ, पक्कै पनि नोट गर्नुभयो होला। र तपाईँहरूले यदि यस्तो सुविधा सोचिरहनु भएको छ भने तुरन्तै मैले भनेको नम्बर टिप्नु त भयो होला है, र पनि म एकपल्ट तपाईँहरूलाई नम्बर भनिदिनेछु। यहाँको डेन्टो वर्ल्डको फोन नम्बर रहेको छ 7812082292। र एकपल्ट फेरि भन्दैछु, 7812082292, डेण्टो वर्ल्ड क्लिनिक। अवश्य आउनुहोला अनि आफ्नो अनि आफ्नो साथी, आफ्नो परिवारलाई पनि यस विषयमा सेयर गर्न नभुल्नुहोला। गोर्खा च्यानलबाट म सन्ध्या प्रधान, धन्यवाद।